र यो हाम्रो यो रिसेन्ट टाइम्सको जुन आफ्टर क्राइस्टको कुरा भयो होइन, त्योभन्दा अगाडि पनि हाम्रो प्रि हिस्ट्रीको त हामीले पहिला कुरा गरेको थियो थोरै होइन, प्रि हिस्ट्रीको त छुट्टै छ हाम्रो फेरि।
ए त्यो किताबमा मैले प्रिहिस्ट्रीको बारेमा लेखेको छु होइन। अब प्रिहिस्ट्री भने कस्तो भने यो जसलाई हामी प्रागैतिहासिक काल भन्छौँ नेपालीमा होइन, प्रागैतिहासिक काल भने त्यो कस्तो भने त्यसमा कुनै नेपालको हुँदैन, नेपालको अथवा चाहिँ नि इन्डियाको अथवा चाइनाको अथवा रसियाको अथवा कुनै पनि देशको प्रिहिस्ट्री हुँदैन। त्यो बेला देश भन्ने कुरा कन्सेप्ट नै आइसकेका थिएन। मान्छेहरू गुफामा बस्थे, शिकार खेल्दै हिँड्थे, त्यो हुन्छ। तर यसबारेमा अध्ययन गर्ने सबभन्दा पहिलो हुन् टोनी हेगन भन्ने जियोलोजिस्ट, जो चाहिँ नि 1960को दशकमा नेपाल आएका थिए। उनी चाहिँ भूगर्भ शास्त्री थिए। उनले यहाँ आएर रिसर्च गर्न सुरु गरे। सुरु गरेपछि उनी तराई गए, उनी हिमाल पनि गए, पहाडहरू पनि गए। जाँदाखेरि उनी थाक खोला गए। थाक खोलामा उनीहरूले त्यहाँको केभहरू देखे। त्यो धेरै जसो मानव निर्मित मान्छेले बनाएका केभहरू थिए। त्यो केभहरूको उनी अध्ययन गर्न थाले। त्यो गुफाहरूको अध्ययन गर्दाखेरि गुफाहरूमा प्राचीन कालका धेरै अवशेषहरू उनले पाए। पाएपछि उनलाई त्यसबारेमा बढी चाख लाग्यो र उनी अध्ययन गर्दै गए। र उनको अध्ययनअनुसार चाहिँ उनले आफ्नो निष्कर्ष के निकालेका छन् भने अहिलेभन्दा 7 लाख वर्षभन्दा अगाडि हिमाल अलि होचो थियो। हिमालभन्दा तलका भूभागहरू चाहिँ नि हराभरा थिए, त्यहाँ ठुला ठुला रुखहरू थिए। त्यहाँ एक प्रकारका प्राचीन मानवहरू बस्थे, रुखको टोड्कामा बस्थे उनीहरू। उनीहरू आफ्नो जीवनशैली त्यहाँ दिनभरि तल शिकार खेल्थे अनि राति बस्नु पऱ्यो भने किनभने जङ्गली हिंसक जनावरले खाने भएकोले उनीहरू चाहिँ नि रुखको माथि टोड्कामा उनीहरू बस्थे। त्यस्तो हुँदै थियो। त्यसपछि 7 लाख वर्ष पहिले चाहिँ यहाँ ठुलो हलचल मच्यो पृथ्वीभित्र, भूकम्प आयो, ठुलो भूकम्प आयो। त्यो भूकम्पले एउटा प्लेट नै सर्यो र हिमाल चाहिँ नि माथि उठ्दै गयो र हाम्रो अहिलेको महाभारतहरूको लेख महाभारतका डाँडाहरू आए, अलिसम्म थियो, माथिबाट आएका पानी एकैचोटि समुद्रमा गएर मिल्थ्यो र त्यो चाहिँ नि बिचमा ब्रेक भयो। महाभारतका लेकहरू बने, त्यहाँ चुरेहरू बन्दै बन्दै गएपछि त्यो पानी बहेर आएको छ र त्यो त्यहाँ लेकहरू बन्न थाले। त ती रुखहरू मासेर त्यो ऊ पनि गएर चिसो बढी भएपछि ती मान्छेहरू चाहिँ नि रुखमा बस्न सकेन। उनको रुखको त्यो भैँचाल जाँदाखेरि त्यो रुखहरू सबै नष्ट भए। उनीहरू त्यो हलचल भएपछि उनीहरू बस्ने ठाउँ पाएन र उनीहरू चाहिँ नि अब नदीको तिरमा किनारामा भएको नेचुरल गुफाहरूमा शरण लिन पुगे र बिस्तारै यिनीहरूले आफ्ना गुफाहरू बनाउँदै गए, बनाउँदै गए, उनीहरूले आफ्ना हतियार चलाउँदै गए। त्यसपछि बिस्तारै त्यो युग चाहिँ नि बिस्तारै गयो। सम्भवतः ती मान्छेहरू त्यो जुन आदिम मानिसहरू थिए, बाँदर रूपका मान्छेहरू थिए जो रुखमा बस्थे, ती मान्छेहरूको सन्तान पनि मासिँदै गयो। केही वर्ष फेरि यहाँ केही पनि भएन। त्यसपछि अहिलेभन्दा 2 लाख वर्ष अगाडि जब विभिन्न लेकहरू बने, काठमाडौँ भ्यालीको एउटा लेक बन्यो, ठुलो लेक बन्यो, पोखराको अर्को लेक बन्यो, विभिन्न ठाउँमा हाम्रा दहहरू जति ठुल्ठुला तालहरू छन् त्यही बेलामा बनेका तालहरू हुन्। त्यसपछि बिस्तारै पानीले त आफ्नो बाटो खोल्न चाहन्छ, आउटलेट चाहिन्छ उसलाई। अब उसले चाहिँ अब उदाहरणको लागि अहिले हाम्रो काठमाडौँ भ्यालीकै कुरा गरौँ। काठमाडौँबाट चोबाबाट जहाँ होचो छ र जहाँ कमलो छ त्यो ठाउँमा खोज्छ पानी, त्यतिबाट बग्न चाहन्छ र त्यो पानी चाहिँ नि बिस्तारै बिस्तारै बग्दै बग्दै गएपछि त्यो काटिँदै काटेको त्यो त सबै चुन ढुङ्गा थियो, ल्यामस्टोन थियो। ल्यामस्टोन त चाँडै नष्ट हुने कुरा हो। त्यहाँबाट काट्दै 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 गएपछि 1 लाख वर्षसम्ममा त्यो ठुलो पानीको बुस्लो जान थाल्यो, धेरै पानी घट्यो। घटेपछि 1 लाख वर्षसम्म त्यो पानी घटिसकेपछि यहाँका तल तलका डाँडाहरू माथि देखा परे, अब कतिपय सुक्खा ठाउँ हुन थाले। अब त्यसपछि फेरि मानवहरूको चाहिँ नि यहाँ अब किनभने संसारमा मानव भनेको चाहिँ नि हो, यसलाई चाहिँ नि सङ्क्रमणशील जाति हो। मान्छे भनेको सङ्क्रमणशील जाति हो, एक ठाउँमा बस्न सक्दैन हो, हरेक ठाउँमा फैलिन्छ होइन। अरू जातहरूको अरू जनावरको सिंह बाघहरूको आफ्नो एरिया हुन्छ, त्यो एरियामा उनीहरू सबै छोड्दैनन्। अब त्यस्तै ठुला ठुला कुनै दुर्घटना भए मात्रै त्यहाँबाट भागेर अन्त जान्छन् भन्ने आफ्नो एउटा टेरिटोरी हुन्छ, त्यहाँ उनीहरू बस्छन्। बाघ भालु जुनसुकै जाति पनि, तर मान्छे सङ्क्रमणशील हुन्छ, ऊ जान्छ। अब ऊ तल पनि तराईबाट नि यहाँ आउन सक्छ। त्यस कारणले यहाँ हामी कहाँ धेरै प्रकारका ढुङ्गे हतियार पाइएका छन्। कुनै ढुङ्गे हतियारहरू चाहिँ नि यहाँको ढुङ्गाको नभएर अन्तैबाट आएका ग्रेनाइट जस्ता ढुङ्गाहरू जहाँ हामी कहाँ यहाँ पाइँदैनन्, त्यस्ता हतियार पनि हामी कहाँ पाइन्छ यहाँ।
भनेपछि त्यो ट्राइबहरू त्यतिखेर माइग्रेट गर्ने बेलामा लिँदै आएको।
उनीहरू त्यहाँ माइग्रेट शिकार गर्न त उनीहरू बोकेर आउँछन्, शिकार गर्दाखेरि त त्यो लिएर आएन भने त बाघले झम्ट्दाखेरि कसरी बाँच्ने मान्छे होइन, उनीहरू लिएर आउँछन्। त्यस्ता चाहिँ ढुङ्गाहरू हामी कहाँ पाइन्छ, हामी कहाँ पर्याप्त मात्रामा त्यस्ता ढुङ्गाहरू पाइएका छन्। त्यो काठमाडौँ उपत्यकाभित्र पनि थुप्रै पाइएका छन्। पूर्वका रामेछाप, सिन्धुली, यतापट्टि चरीकोट, यतापट्टि नुवाकोट, अब हुँदाहुँदै पश्चिम हामी यो उसम्म चाहिँ नि लगभग जुम्लासम्म पनि यस्ता ढुङ्गे हतियारहरू हामीले पाएका छौँ। त्यसको आधारमा चाहिँ नि अब बिस्तारै बिस्तारै मान्छेहरू यहाँ विभिन्न प्रकारका आदिमकालिक मानिसहरू चाहिँ यहाँ आएर बस्न थाले। उनीहरूले शिकार गरे, किनभने मान्छेहरू कहाँ बस्न चाहन्छन् भने जहाँ शिकार पनि पाइयोस्, कन्दमूलहरू पनि पाइयोस्, फलफुलहरू पनि पाइयोस्, उनीहरूलाई बस्न सुरक्षित पनि होस् होइन, हावापानीले पनि सुट गरोस् उनीहरूलाई, धेरै चिसो पनि नहोस्, धेरै तातो पनि नहोस्, त्यस्तोमा चाहन्छन्। तराईतिर बढी तातो हुन्छ भने हिमालतिर बढी चिसो हुन्छ। यो ठाउँमा चाहिँ धेरै तातो पनि नहुने, चिसो पनि नहुने है, उपत्यकाभित्र उनीहरू बस्न थाले। यहाँका मलिलो जमिनमा चाहिँ विभिन्न प्रकारका प्राकृतिक वनस्पतिहरू उम्रिन थाले, त्यसबाट उनीहरूले खाएर जीविका गर्न थाले र यिनीहरू यहाँ बस्न थाले उनीहरू। त्यसरी मानवहरूले यहाँ आएर बसोबासो जमाइसकेपछि बिस्तारै बिस्तारै यो क्षेत्रमा चाहिँ नि त्यो त्यस प्रकारका हतियारहरू पाइए। अब हतियारहरूले हामीले पाएका हतियारहरूमा विभिन्न विदेशी विद्वानहरूले पनि खोज्नु भएको छ हतियारहरू, रिसर्चरहरूले। र अब बुढानीलकण्ठमा पाइएको छ, डुमाखालमा पाइएको छ। अब डुमाखाल मैले त्यसलाई क्षेत्र भनेको छु, डुमाखाल क्षेत्र, बुढानीलकण्ठ क्षेत्र अथवा मातातीर्थ क्षेत्र। क्षेत्र भनेको के भने एउटा मात्रै एरिया हुँदैन। जस्तो अब मैले डुमाखाल क्षेत्र भने एउटा कारण पनि छ। अब हामीले एक्सकाभेसन पनि गरेका थियौँ त्यहाँ, जहाँ मेरो हार्वर्ड युनिभर्सिटीबाट त्यो पुस्तक पब्लिस पनि भएको छ है। त्यहाँ एक्सकाभेसन गर्दाखेरि हामीले एक्सकाभेसन गर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा इनार खन्दै थियौँ। त्योभन्दा 10 वर्ष 8-10 वर्ष अगाडि इनार खन्न लागेको थियो। इनारबाट 15-16 फिट तल चाहिँ नि त्यहाँबाट दुईवटा ढुङ्गे हतियारहरू निस्क्यो। त्यसको बारेमा चाहिँ समीक्षाले न्युज पनि दियो त्यतिखेर। त्यो बेला जापानिजहरूको चाहिँ एउटा टिम थियो, उनीहरूले आएर त्यो हतियारको अध्ययन गरे र उनीहरूले हामीलाई एउटा रिक्वेस्ट गरे, सँगै हामी एउटा सानो ट्रेन्च लिन सक्छौँ भनेर भने। र अब ट्रेन्च लिने भने एउटा इनार जस्तो खन, हामीलाई पानी पनि आयो भने राम्रो हुन्छ खन भन्ने हो। उसले गर्दाखेरि लगभग त्यही लेभलमा चाहिँ नि अनि काठका वेपनहरू, काठहरू पाइए र कुनै डढेका काठहरू, आगोबाट जलेका काठहरू छन्, कोही सग्ला काठहरू पाइएपछि उनीहरू त्यो लगेर C14 गरे, त्यसले 36,400 बिसीको देखाइयो।
कार्बन डेटिङ गर्दा C14।
Carbon dating गर्दाखेरि 36,400 बिसी देखाइयो र जापानिजहरूले त्यसलाई प्रकाशित पनि गरे। त्यो छ, त्यसो मैले अस्ति तपाईँलाई देखा पनि छु, त्यो मैले चाहिँ हामीसँग त्यो पेपर पनि छ हामीसँग। त्यति पुरानो चाहिँ नि सभ्यता हामी कहाँ देखा पर्यो। अब त्यसपछि सबभन्दा माथि चाहिँ नि अर्थिन वेयर भनेको एउटा हाँडीमा चाहिँ नि डढेका चामलहरू भएका हाँडी चाहिँ भेटाइयो एउटा। त्यो हाँडी चाहिँ नि सबै त्यो आयस खरानीहरू थियो र पुरै त्यसको पनि गर्दाखेरि 0 बिसीको देखियो। त्यो 0 बिसीदेखि लिएर 36,400 बिसीसम्मका चाहिँ नि अवशेषहरू त्यहाँ पाइए। त्यहाँ पाइसकेपछि अनिखेरि त्यो बेला प्रोफेसर अल्चिन, यो रेमन्ड अल्चिन भन्ने चाहिँ नि बेलायतका पुरातत्वविद हुन्, उनले चाहिँ नि उनले आएर र अनि थियोडोर रिकार्डी भन्ने अमेरिकन प्रोफेसर सुद्धा आएर उनीहरूले त्यहाँ सर्वे गरेपछि यो ठाउँमा उत्खनन गर्नुहुन्छ भनेर त्यहाँ उत्खनन गर्न थाल्यौँ हामीले र त्यहाँ धेरै कुराहरू पाइए। र अब ट्रेन्चभित्र चाहिँ नि हामीले हतियार पाएनौँ, ट्रेन्चभन्दा बाहिर चाहिँ नि हामीले हतियारहरू पायौँ। हतियार मात्र नपाएर अरू कुराहरू पनि ट्रेन्चभन्दा बाहिर पाइयो, किनभने त्यहाँ ठुला ठुला रुइन्सहरू थिए, मान्छेहरूले त्यहाँ घर बनाउँदाखेरि त्यो इँटाहरू किन्दैन थिए, प्रायः तीको बारीको इँटाहरू झिकेर घर बनाउँथे र त्यसलाई चाहिँ नि संरक्षण गर्नलाई सरकारले कहिले पनि ध्यान दिएन। अब 46 सालभन्दा अगाडि त केही कुरा भइराखेको त्यहाँ उत्खनन पनि गरिरहेको थियो र अब विश्वविद्यालयका धेरै विश्वविद्यालयहरूले संसारमा जहाँ पनि एक्सकाभेसन गर्न सक्छ, पुरातत्वविदहरू भए एक्सपर्टहरू भए पनि गर्न सक्छ। हामी कहाँ त्यो रोक लगाइयो। अब हामीलाई मात्रै त्यो बेला हामीलाई कुमार खड्ग विक्रम राजाको भिनाजु नै हाम्रो डाइरेक्टर भयो उहाँले, उनले चाहिँ नि उनको अगाडि चाहिँ पुरातत्वले गर्न नसकेर हामीले चाहिँ एक्सकाभेसन गऱ्यौँ र धेरै कुराहरू नयाँ पत्ता लाग्यो जुन भ्यालीभित्र अहिलेसम्म पत्ता लागेको थिएन। हाँडी गाउँमा पनि त्यति प्राचीन पाइएको थिएन र हामीले धेरै प्राचीन पायौँ त्यहाँ। सेकेन्ड सेन्चुरी बिसीसम्मका कुराहरू हामीले त्यहाँ पाएका छौँ। त्यसरी चाहिँ नि यो पुरातात्विक उसमा चाहिँ नि यसरी गएको हो। अब डुमाखाल भन्नाले डुमाखालको उल्लेख चाहिँ सबभन्दा पहिले मानदेवको चाउको स्यालेखमा डुमायाम भनेको छ, डुमायाम त्याम भनेको छ, त्यो डुमाको शब्द त्यहाँ आएको छ। त्यस कारणले चाँगुदेखि लिएर अहिलेको कागेश्वरी एरिया, गोकर्ण एरियाभित्रको त्यो सबै एरियालाई मैले डुमाखाल भनेको छु, किनभने प्राचीन नाउँ त्यो भएकोले डुमाखाल नाउँ दिएको। त्यहाँ भएका हतियारहरू छन्। हाम्रा तराईतिर चाहिँ नि अब जो दाङमा पाइएको छ, यतापट्टि सर्लाहीमा पाइएको छ, धेरै ठाउँमा चाहिँ नि अब डन्डा खोलामा पाइएको उसको नवलपरासीको धेरै हतियारहरू हामीसँग छन्। अहिले पनि कति हतियारहरू मेरो यस किताबमा पनि परेका छन्, कतिहरू चाहिँ नि हामीले अहिलेसम्म प्रकाशित गर्न सकेका छैनौँ। र ती हतियारहरूमध्ये कतिपय अलि अनौठा खालका हतियारहरू पनि जो अन्त पाइएका छैनन्, त्यस प्रकारका हतियारहरू पनि छन्। र हामी 7 लाख वर्ष अगाडिदेखिको हाम्रो प्रिहिस्ट्रीको कुराहरू हामी आएको छ। त्यसपछि बिस्तारै बिस्तारै आएर अब हामी 1000 वर्षदेखि चाहिँ नि इसापूर्व 1000 वर्षदेखि लिएर आएर हामी अहिलेसम्म अब इतिहास सुरु हुन्छ, नेपालको इतिहास सुरु हुन्छ। यसरी प्रिहिस्ट्रीको इतिहास चाहिँ नि हो।
सो 1000 वर्ष के अरे
इसापूर्व
BC, 1000 BC।
BC, 1000 BC।